मन्त्री परिषदले गत वर्षको भदौमा संघीय निजामती कर्मचारी विधेयक संसदमा पठाउने निर्णय गर्यो। तर त्यो विधेयक 6 महिनासम्म न त संसदमा आयो न त विधेयकको अवस्थाबारे कुनै निकायले जानकारी नै दियो। मन्त्री परिषदबाट अनुमोदन भए लगत्तै स्थानीय तहका कर्मचारीको आन्दोलन लगायतका कारण अलपत्र परेको विधेयक 6 महिनापछि बल्ल तल्ल संसदमा दर्ता भयो। विवादकै बीच संसदमा दर्ता भएको विधेयक विभिन्न कारण समितिमा पठाउनै 3 महिना लाग्यो। तर अहिले समितिमा आएको 6 महिना पुग्न लाग्दा पनि एकपटक मात्रै सैद्धान्तिक छलफल भएको छ। समितिले तत्काल विधेयकमा छलफल अघि बढाउने तयारी समेत गरेको छैन।
यसमा चाहिँ के हो भने धेरै पहिलाका विधेयकहरू पहिलेदेखि थातिरहेकाले ती विधेयकहरू सकेर यसलाई चाहिँ अब 1583 वटा यसमा संशोधन छन्। हेर्नुहोस्, धेरै ठुलो छ संशोधन, 153 जना मान्यहरूको संशोधन छ, 1583 वटा संशोधन छन्। सबैको आफ्नो इन्ट्रेस्ट होला, कसैलाई पनि नराम्रो बनाऊ भन्ने लागेको छैन।
समितिको भनाइ सुन्दा यो विधेयक प्राथमिकतामै परेको छैन, जबकि संविधान निर्माणको 9 वर्षसम्म यति महत्त्वपूर्ण विधेयक पारित नहुँदा कर्मचारी तन्त्रमा बेथिति बढिरहेको छ। त्यसो त सरकारले प्रस्ताव गरेको विधेयक रोक्न विगतदेखि नै कर्मचारी संगठन र स्वार्थ समूह सक्रिय हुँदै आएका छन्। त्यही कारण पनि विधेयक संसदमा दर्ता हुनै ढिलाइ भएको र त्यसपछि पनि प्रक्रिया अघि बढ्न नसकेको हो। संसदको अघिल्लो कार्यकालमा 3 वर्षसम्म समितिमा छलफल भएको संघीय निजामती विधेयक स्वार्थ समूहको अस्वाभाविक चासोकै कारण अन्तिम अवस्थामा सरकारले नै फिर्ता लिएको थियो। जबकि राज्य व्यवस्था समितिमा 18वटा विधेयक छलफलमा रहेकामा त्यतिबेला 162वटा बैठक बस्दा 61 भन्दा बढी बैठकले यही विधेयकमा समय खर्चेको थियो। यति ठूलो लगानी भएको विधेयक सरकारले फिर्ता लियो। अघिल्लो अधिवेशनमा मात्रै होइन, कर्मचारी सम्बन्धी विधेयक पारित गर्न संसदलाई सधैँ नै सङ्घर्ष गर्नु परेको छ। निजामती सेवा ऐनको पहिलो संशोधन 2055 र जनआन्दोलन पछिको संशोधनमा पनि संसदलाई 3 वर्ष लाग्यो। 2072 सालमा निजामती सेवा ऐन संशोधनमा ट्रेड युनियनको विषयमा विवाद भयो भने 75मा आएको विधेयकमा पनि विवाद दोहोरियो।
त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको थियो। कतिपय कुराहरू त सम्बोधन पनि त्यो बेला भएको छ। अब कतिपय कुरा सबै गर्न सक्ने कुरा भएन, केही कुराहरू बाँकी पनि छन्। अब मलाई लाग्छ यो पालिको जो अहिले विधेयक आइरहेको छ सङ्घीय निजामतीमा, यसलाई हामीले अत्यन्तै गहन अध्ययन गरेर वास्तवमा सबैको कसैको प्रभाव र कसैको केही नलगाइकन यसलाई एउटा स्वच्छ तरिकाको विधेयकलाई ऐनमा परिणत गर्न सकियोस् भन्ने हाम्रो कामना पनि छ।
कर्मचारी सम्बन्धी विधेयक पारित गर्न संसदलाई सधैँ समस्या हुने गरेको छ। अहिले पनि समितिमा रहेको निजामती विधेयकमा 1500 भन्दा बढी संशोधन परेका छन्। राजनीतिक दलहरूले नै कर्मचारी संगठन च्याप्ने र उनीहरूलाई चिडाउन नखोज्ने प्रवृत्तिले कानुन बनाउन सकस हुने गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।